नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
उहाँले साह्रै धोका दिनुभयो। अनि मलाई अझै पनि कस्तो मन दुखिराखेको छ। अनि म कति बेला पनि खुसी भएकी छैन। अनि म रोइराखेको छु उहाँले गर्दाखेरि। ठिकै छ, तपाईँहरूले के भनिदिनुहुन्छ?
यो कस्तो कलाकारिता हो, यो कस्तो धोका दिएको हामीलाई। या त उहाँले भन्नु पर्थ्यो कि पहिल्यै भन्नु पर्थ्यो म आउन सक्दिनँ, त्यत्रो टाढा छ, या त केही भनेर उहाँले रोक्नुहुन्थ्यो, या त भन्नुहुन्थ्यो हामी अरू नै खोज्थ्यौँ कि उहाँ मात्रै कलाकारितामा लाग्नु भएको छैन, म पनि लागेको छु र अरू पनि हुनुहुन्छ यस्ता।
उहाँले आफ्नो कोठामा बसेर उहाँले चाहिँ मलाई फोन गरे जस्तो मेरो कुनै गाडीको आवाज नआउँदा मलाई शङ्का लागेको। एउटा कलाकारले त्यसरी चाहिँ सुटिङको समयमा आएर लास्ट टाइममा आएर चाहिँ धोका दिँदा चाहिँ मैले उहाँबाट म असन्तुष्टि छु। उहाँले इन्फर्मेसन पहिल्यै दिएको भए भने म या त सुटिङ क्यान्सल गर्थेँ होला, या चाहिँ म अरू विकल्प खोज्नु पर्थ्यो।
उहाँ त्यसै मोडल बन्नुभएको होइन, उहाँ त्यसै कलाकारितामा जानुभएको होइन। हामीले दर्शकहरूले उहाँलाई उहाँका गीतहरू, उहाँका डान्सहरू रुचाएर हामीले नै मन पराएर उहाँ माथि जानुभएको हो। उहाँलाई हामीलाई, मलाई मात्रै होइन कि तपाईँहरूलाई पनि उहाँले यस्तै धोका दिनुहुन्छ भने के गर्नुहुन्छ, त्यस्तै पीडा भएर मैले यो भन्न चाहेको हो।
मेरो एउटा कुरो मेरो चाहिँ टिमलाई पनि गाह्रो भयो, दोस्रो कुरो मलाई चाहिँ मोडल खोज्न पनि अप्ठ्यारो भयो। उहाँले दिएको समस्याप्रति म चाहिँ घोर आपत्ति व्यक्त गर्न चाहन्छु। अब जुन समस्या भयो उहाँले मैले टिकटको पनि पेमेन्ट गर्नुपर्ने भयो, गाडी पेमेन्ट अनि गरेर तपाईँको चाहिँ जुन टिम आएको थियो उहाँहरूलाई पनि एक दिन एक्स्ट्रा चाहिँ काम गराउनु पर्ने भयो उहाँ मोडलको कारणले।
अहिलेकी चर्चित व्यस्त मोडल तथा कलाकार करिस्मा ढकालले निर्मातालाई दुःख कष्ट र धोका दिएको आरोप खेप्नु परेको छ। स्याङ्जाको गल्याङमा रहनुहुने दीपक भट्टराईले निकाल्न लाग्नुभएको तीज गीत मनको इच्छाको म्युजिक भिडियोमा अभिनय गर्नका निम्ति मोडेल करिस्मा ढकाललाई डिमान्ड गरिएको थियो र सोही बमोजिम पारिश्रमिक दिने गरी चाहिने पोसाक समेत ल्याउने गरी मौखिक अनुबन्धित गरिएको थियो। 2076 साल असार 7 गते स्याङ्जाको गल्याङमा सोही गीतको छायाङ्कनका लागि राजी भएकी थिइन् करिस्मा। करिस्माकै सेड्युल अनुसार असार 6 गते साँझ 7:30 बजे काठमाडौँ गल्याङको नाइट एसी बसको टिकट समेत काटिएको थियो र टिकटको व्यवस्था गरिएको कुरा करिस्मालाई जानकारी समेत गराइएको थियो। पटक पटक निर्माताले फोन गर्दा म त्यहाँबाट निस्किँदैछु, अब हिँड्छु भनी भनेकी थिइन्। करिस्माले जिम्मेवारीपूर्वक प्रतिक्रिया नदिएपछि निर्माता तनावमा रहेका थिए। टिकट काटेको गाडी छुटेपछि पनि पुनः अर्को गाडीको समेत व्यवस्था मिलाइएको थियो, तर हेलचेक्र्याइँ गरी उनी रातको 10 बजेपछि म कलङ्कीमा छु, यहाँ कुनै पनि गाडी छैन भनी प्रतिक्रिया दिएकी थिइन्। सुनौ फोनमा गरेका कुराकानी।
हेलो,
हजुर, कहाँ पुग्नु?
म बानेश्वर पुग्दैछु दाइ।
होइन, यसरी त बे भने हाम्रो कस्तो झ्याउ भयो त, मैले सबै सेट गरेर सबै मिलाएर कहाँदेखि मान्छे ल्याएर जुटाएको छु।
अब हेर्नु न, मैले पनि अब चाहेर गरेको होइन, हेर्नु म कस्तो भिजेर म कतिसम्म गरेर आइरहेको छु अहिले, हेर्नु म पुग्दैछु होइन।
ल ल, छिटो जानु, छिटो जानु त, छिटो जानु त।
अब के गर्नु त, मैले गरेको होइन।
अब चाहिँ त्यो ट्याक्सीमा चढेर छिटो सरेर जानु त कलङ्की।
अब पुग्नु पऱ्यो नि, बानेश्वर पुगेर म बल्ल निस्किन्छु।
ल ल, छिटो छिटो, स्पिड अलिक छिटो हिँड्न भन्नु कि ट्याक्सीलाई। म त सबै मेरो त खतम हुन्छ नि यहाँ, कहाँदेखि चाहिँ कति मान्छे जुटाएको छु हेर्नु त। भोलि चाहिँ दिन मिलाएर हजुरले त्यही भएर अस्ति नै फिक्स गरेको मैले।
अब हो त नि, के गर्नु, काम गर्नु परिहाल्यो। काम गर्दा गर्दै यस्तो हुन्छ त के गर्ने, फेरि पानी परिदियो।
यस्तो यस्तो तपाईँलाई आफू तपाईँलाई टाइम त मैले दिएको थिएँ नि त, 6 बजे बस्सार पुग्नु है भनेर मैले टाइम दिएँ। यस्तो तपाईँले त्यो अनुसार म्यानेज गर्नु पर्थ्यो त। उहाँ काठमाडौँ भ्यालीभित्र तपाईँहरू अर्को दिन गरौँ भन्न नि मिल्छ नि त।
अब मैले मेरो हातमा भएको भए हेर्नु, म 4 बजे रेडी भएर निस्किन्थेँ होइन। अब मेरो हातमा होइन, डिरेक्टरलाई मैले सबै भनेको पनि थिएँ मलाई यसरी जानुपर्छ। अब उसले छोड्दै छोड्दैन त मैले के गर्ने त?
अनि तपाईँहरूले आफै चाहिँ के भन्दा चाहिँ 6 बजे म जसरी निस्कनु पर्छ भनेर तपाईँ निस्कनु पर्ने मान्छे हो कि।
हो त नि, हो त नि, सुन्नु, सम्भव थियो, ठाउँ सजिलो थियो भने म बरु छोडेर पनि हिँड्ने थिएँ, तर ठाउँ पनि त्यस्तै थियो, न गाडी जान्छ त्यहाँ हेर्नुहोस् होइन, जसरी वेट गर्नु परिहाल्यो। अब उसलाई मैले प्रब्लम भनेकै थिएँ, हेर्नु दाइ तपाईँले मलाई यति बेलासम्म छोडिदिनुहुन्छ भने मैले काम गर्छु भनेर, उसले हुन्छ छोडिदिन्छु भने, अब काम आधी थियो आधी बाँकी भयो, अनि त्यसरी छोडेर निस्किन पनि त मिल्दैन नि होइन। अब विक्रम चौहान डिरेक्टर थियो, उसले छोड्दै छोडेर मान्दै मानेन त।
ल ल, तपाईँ जति सक्दो छिटो चाहिँ ट्याक्सीलाई छिटो हिँड्नु भनेर चाहिँ आउनु, बाटो अहिले खाली हुन्छ, सर आउनु त।
अब मैले अब कुरिरहेको छ गाडी, अब उड्न मिलेन, कुर्न त कुरिरहेको छ मजाले।
ट्याक्सीमा हो नि।
हो ट्याक्सीमै हो।
ल ल ल, छिटो निस्कनु त।
हेलो
हेलो,
दाइ,
हजुर।
म कलङ्कीको गाडी हेर्दैछु, खै भेटेन गाडी, एउटै छैन।
हजुर,
गाडी कुर्दैछु, अहिलेसम्म भेटेको छैन।
कलङ्कीमा
हजुर,
गाडी त हुनुपर्ने त।
अब हुनु त पर्ने छैन त, मैले के अरू मैले खोज्दैछु,
ल त्यहाँ बुझ्नु त, त्यहाँ हेर्नु अब के गर्नु मैले कस्तो जवाब मेरो यत्रो मान्छे जुटाएर यत्रो समस्या।
म हेर्दैछु है दाइ, अहिले कल गर्छु चढेपछि।
पक्का कलङ्कीमै हो नि?
हो, कलङ्कीमा हो, तपाईँलाई किन थाहा मैले?
कहाँनिर हुनुहुन्छ कलङ्की, कहाँनिर हुनुहुन्छ भन्नु त?
बाबा पेट्रोल पम्प।
बाबा पेट्रोल पम्प।
हजुर ल
बुटोलको पाए चढ्नु, पोखराको पाए पनि चढ्नु, बुटोलको पाए चढ्नु है।
आफू व्यस्त हुँदाहुँदै किन करिस्माले म आउँछु र खेल्छु भन्दै वचन दिइन्? पटक पटक फोन गर्दा समयमा आउन नसक्ने भए म आउन सक्दिन भनेर किन भनिनन्? प्रोफेसनल कलाकारको रूपमा स्थापित करिस्माले निर्माता तथा गायकलाई यसरी धोका दिनुलाई तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला।
नमस्कार, म वेदप्रसाद भट्टराई दीपक, मनको इच्छा बोलको गीतको प्रड्युसर। मैले शनिबार असार 7 गते शनिबारको सुटिङको लागि करिस्मा ढकाललाई 3 दिन अगाडि उहाँकै डिमान्ड अनुसार चाहिँ म डिल गरेको थिएँ। अनि उहाँले चाहिँ त्यो दिन सुटिङ शुक्रबार सुटिङ छ भनेर मलाई इन्फर्मेसन पनि दिनुभएको थियो। मैले उहाँलाई चाहिँ 6:30 बजेको टिकट छ भनेर चाहिँ सबै इन्फर्मेसन दिँदा ओके गरेर डन गर्नुभयो। पछि कति बजे गाडी छुट्छ, कति गाडी नम्बर दिनुहोस्, मोबाइल नम्बर दिनुहोस् भनेर म सबै उहाँलाई चाहिँ मेसेज गरेँ। अनि उहाँले चाहिँ म कति कुनै बेला चाहिँ म सुटिङमा छु, कुनै बेला चाहिँ म बानेश्वर छु, कुनै बेला म कलङ्की छु भनेर मलाई बार बार चाहिँ इन्फर्मेसन दिनुभयो। गाडीसँग चाहिँ बार बार कन्ट्याक्ट गरिराखेँ म। अनि अन्तिम समयमा आएर चाहिँ उहाँले राति 11 बजे चाहिँ उहाँले मलाई फोन गरेर मेसेज गरेर म आउन सकिनँ भनेर चाहिँ मेसेज दिनुभयो। फोनमा दुईपल्ट म फोन रेकर्ड पनि राखेको छु। मैले आफ्नो कोठामा बसेर उहाँले चाहिँ मलाई फोन गरे जस्तो मेरो कुनै गाडीको आवाज नआउँदा मलाई शङ्का लागेको। एउटा कलाकारले त्यसरी चाहिँ सुटिङको समयमा आएर लास्ट टाइममा आएर चाहिँ धोका दिँदा चाहिँ मैले उहाँबाट म असन्तुष्टि छु। उहाँले इन्फर्मेसन पहिल्यै दिएको भए भने म या त सुटिङ क्यान्सल गर्थेँ होला, या चाहिँ म अरू विकल्प खोज्नु पर्थ्यो। मैले उहाँ मेरो सबै टिम चाहिँ बोलाइसकेको थिएँ।
नमस्कार, म गायिका मन्जु भट्टराई। मैले फर्स्ट गीत एउटा मनका इच्छा तीज गीत बनाएको थिएँ। अनि अब हामी भाइ म सबै लगभग नयाँ जस्तो हुँदा उहाँ पुरानो एउटा मोडल हामीले राख्छौँ भनेर उहाँलाई फोन गऱ्यौँ। अनि फोन गरेपछि उहाँले फोन उठाउनु भयो। अनि फोन उठाएपछि हजुर आउन सक्नुहुन्छ, हामीले यस्तो नयाँ गीत बनाएका छौँ भन्दाखेरि अँ म आउँछु, ठिकै छ, मलाई बसको टिकट लेखिदिनु अनि म आउँछु, स्याङ्जा हो टाढा छ, आउनुहुन्छ भनेर भन्दा आउँछु म भनेर भन्नुभयो। अनि हामीले टिकट लेखिदियौँ। अनि उहाँसँग कन्ट्याक्ट बिच बिचमा पनि भइराखेको थियो। अनि उहाँले आउँछु भनिराख्नु भयो। त्यो अघिल्लो दिन शुक्रबारको दिन चाहिँ 11 बजे रातिसम्म हामीलाई पर्खाइमा राख्नुभयो। हामीले उहाँ कति बेला हिँड्ने भन्नुहुन्छ भनेका छौँ, फोन गरेका छौँ, कहिले कहाँ छु भन्नुहुन्छ, कहिले कहाँ छु भन्नुहुन्छ। अनि हामीलाई अब अर्को दिन सुटिङ छ, अनि दाईहरू आएर बस्नुभएको छ घर। अनि हामीलाई यस्तो बिच पारेर आज हामी यस्तो सुटिङ गऱ्यौँ कि के भयो, कसरी गऱ्यौँ, के गऱ्यौँ भन्ने हामीलाई आफूलाई कसैलाई पनि थाहा भइराखेको छैन। उहाँले साह्रै धोका दिनुभयो। अनि मलाई अझै पनि कस्तो मन दुखिराखेको छ। अनि म कति बेला पनि खुसी भएकी छैन। अनि म रोइराखेको छु उहाँले गर्दाखेरि। ठिकै छ, तपाईँहरूले के भनिदिनुहुन्छ अनि कमेन्ट गर्न नबिर्सनु होला। अनि अरूलाई पनि कुनै नयाँ कलाकार अथवा पुरानो कसैलाई पनि यसरी टाढा भए पनि धोका नदिनु होला। बरु म सक्दिनँ, म आउँदिनँ भनेर भन्दा तपाईँ जतिको ठुलो मोडलले अनि यस्तो धोका कसैलाई पनि नदिनु होला, त्यही भन्न चाहन्छु।
नमस्ते, म गायक मुक्ति भण्डारी। हामीले असार 7 गते सुटिङ राख्नु भनेर रेडी गरिसकेका थियौँ। अनि मोडल हामीले करिस्मा ढकाल ल्याउनु पऱ्यो भनेर हामीले सबै उहाँलाई फोन गरियो, उहाँकै नम्बरमा फोन गरियो। फोन गरेर उहाँले भन्नुभयो म यति बाहिर नेपाल के अरे काठमाडौँ बाहिर म यतिमा जान्छु भन्नुभयो। र ठिकै छ, तपाईँ जतिमा आउँछु भन्नुहुन्छ, अब हामीले त्यतिमै ल्याउँछौँ भनेर उहाँ तोकेको अनुसारको डिमान्ड हामीले ओके भन्यौँ। त्यसपछि उहाँले म आउँछु भन्नुभयो। फोन हाम्रो 2-3 दिन भइरहेको थियो। बसको टिकट काटिदिनु भन्नुभयो। त्यसपछि हामीले बसको टिकट पनि काटिदियौँ। टिकट काटेर बस रेडी भएर उहाँ बसले कुरेको थियो बस पार्कमा, तर उहाँ आउनु भएको छैन, म सुटिङमा छु भन्नुभयो। त्यसपछि एकछिन बस रोकाउनु पनि भन्नुभयो, हामीले बस रोकायौँ। कलङ्की ल रोकाउनु भन्नुभयो, फेरि हामीले कलङ्कीमा ल रोकायौँ। त्यसपछि उहाँले म 8 बजे सुटिङ सकिने भयो भनेर 8 बजे फोन गर्नुभयो। फेरि 8 बजे सुटिङ सकिएपछि आउनु भनेर फेरि गाडीले हामीले त्यो गाडी मानेन, रोक्न मानेन। फेरि अर्को गाडीले हामीले भन्यौँ, त्यति भन्दा पनि उहाँ आउनु भएन, अझै ढाँट्नु भएको कि के हो हामीलाई विश्वास लागेन। त्यसपछि फेरि फोन गऱ्यौँ। फोन गर्दाखेरि उहाँले राति पछि फोनै उठाउनु भएन, फोन उठाउनु भएन, उठाउँदै उठाउनु भएन। त्यसपछि हामीले म्यासेज पठायौँ, यसरी धोका दिन खोज्नु भएको कि के कसो हो भनेर हामीले म्यासेज गर्दाखेरि उहाँले म्यासेजको रिप्लाई पनि दिनु भएन। पछि एकैचोटि 11 बजे उहाँले रिप्लाई दिनुभयो कि दाइ म आउन सकिनँ भनेर उहाँले रिप्लाई दिनुभयो। यो कस्तो कलाकारिता हो, यो कस्तो धोका दिएको हामीलाई। या त उहाँले भन्नु पर्थ्यो कि पहिल्यै भन्नु पर्थ्यो म आउन सक्दिनँ, त्यत्रो टाढा छ, या त केही भनेर उहाँले रोक्नुहुन्थ्यो, या त भन्नुहुन्थ्यो हामी अरू नै खोज्थ्यौँ कि उहाँ मात्रै कलाकारितामा लाग्नु भएको छैन, म पनि लागेको छु र अरू पनि हुनुहुन्छ यस्ता। जे मैले गल्ती गरेछु, उहाँलाई केही गरेको र भनेको रहेछु भने तपाईँहरूले पनि दर्शकहरू तपाईँहरू पनि हुनुहुन्छ, यसो गर्दामा मैले यो भनेको गल्ती छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। कलाकारले कलाकारलाई धोका दिने अनि कलाकारितामा लागेको मान्छे यसरी धोका दिँदा जसको पनि मन दुख्छ, जसलाई पनि पिर पर्छ। त्यहाँ अब म त धेरै कुरा केही बोल्न चाहिनँ, अब तपाईँहरूले यति कुरा भनेपछि बुझ्नुहुन्छ होला पक्कै पनि। कमेन्ट बक्समा यस्तोलाई के सजाय दिनुपर्छ, कसो गर्नुपर्छ। उहाँ त्यसै मोडल बन्नुभएको होइन, उहाँ त्यसै कलाकारितामा जानुभएको होइन। हामीले दर्शकहरूले उहाँलाई उहाँका गीतहरू उहाँका डान्सहरू रुचाएर हामीले नै मन पराएर उहाँ माथि जानुभएको हो। उहाँलाई हामीलाई मलाई मात्रै होइन कि तपाईँहरूलाई पनि उहाँले यस्तै धोका दिनुहुन्छ भने के गर्नुहुन्छ, त्यस्तै पीडा भएर मैले यो भन्न चाहेको हो। धन्यवाद।